नमस्कार सबैजना युट्युब फ्यामिलीहरूमा। आज चाहिँ विशेष गरी मैले यहाँ तपाईहरुलाई भिडियो अपडेट गराउन कारण चाहिँ के हो भने पछिल्लो समयमा हेर्ने कथाले ल्याएका भाईराल प्रकाश तामाङ चाहिँ भोजपुर जिल्लाको षडानन्द नगरपालिका झेउपोखरी बजार नजिकै चाहिँ उहाँको घर हो। र विशेष गरी अहिले चाहिँ पछिल्लो समयमा उहाँ चाहिँ मिडियामा त्यति देखिनुहुन्न थियो र मैले चाहिँ अपडेटको लागि उहाँलाई चाहिँ म उहाँको घरै गएर भिडियो अपडेट पनि गरेको थिएँ। सबै दर्शकवृन्दहरूले पनि हेर्नुभएको थियो। आज चाहिँ मैले युट्युबमा हेरेँ, भाईराल प्रकाश तामाङ चाहिँ अहिले भोजपुरमा छैन रहेछ। झेउपोखरी नजिकै छाप्ले गाउँ भन्ने ठाउँमा उहाँको घर चाहिँ अहिले चाहिँ त्यहाँ हुनुहुन्न रहेछ, मलाई थाहा भयो दर्शकवृन्दहरू। मैले के लागेको थिएँ भने सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लाको चाहिँ छिमेकी हो नि त, छिमेकी जिल्ला, यो संसारकै होचो उपत्यका तुमलिङटार एयरपोर्ट नै उहाँले पनि प्रयोग गर्ने हो। अनि त्यहाँबाट नजिक भएकोले गर्दाखेरि मैले पटक पटक मेरो सिन नेपाल युट्युब च्यानलमा चाहिँ उहाँले ल्याएको थिएँ र उहाँको अभिव्यक्ति कुराकानीहरू धेरै मैले ल्याएको थिएँ। अनि एकदमै रमाइलो तरिकाले उहाँसँग बातचित पनि भइराखेको थियो। तर के भने दर्शकवृन्दहरूलाई आज म के इन्फर्मेसन गर्न चाहन्छु भने अहिले भाईराल प्रकाश तामाङ चाहिँ भोजपुर षडानन्द नगरपालिकाको झेउपोखरी नजिकै छाप्ले गाउँमा चाहिँ हुनुहुन्न रहेछ। उहाँ चाहिँ अहिले चाहिँ व्यापार व्यवसाय गर्ने उद्देश्यलाई चाहिँ राजधानी छिरिसक्नु भएको रहेछ है दर्शकवृन्दहरू, तपाईँहरूलाई म जानकारी गराउँछु। अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ अब म आफैलाई पनि कस्तो लागेको छ भने यो सङ्खुवासभा जिल्लादेखि नजिकैको मान्छे लगभग हेर्ने कथामा चाहिँ 12 मिलियनले हेरेको छ कि उहाँलाई। अनि त्यस्तो भाइरल मान्छे अब सङ्खुवासभा जिल्लादेखि नजिक भएकोले गर्दाखेरि मैले पनि उहाँको भिडियो चाहिँ अपडेट गरिराखेको थिएँ। तर फाइनली अहिले चाहिँ भाईराल प्रकाश तामाङ चाहिँ काठमाडौँ गइसक्नु भएको रहेछ, मलाई पनि थाहा भएन। म चाहिँ निकटै हो कि उहाँसँग कल कन्ट्याक्टमा पनि भेटिराख्ने, सधैँ गफसफ पनि गरिराख्ने मान्छे होइन। अहिले चाहिँ मैले एक्कासी होइन अब यो मिडियामा देखेँ, भिडियोमा देखिसकेपछि त छ उहाँले त भोजपुर छाप्ले गाउँ छोडिसक्नु भएर रहेछ क्या, काठमाडौँ गइसक्नु भएर रहेछ। अनि त्यसपछि चाहिँ म तपाईँहरू बिच उपस्थित भएको छु र उहाँको चाहिँ अब भोजपुर बसाइदेखि काठमाडौँ चाहिँ व्यावसायिक हिसाबमा जानुभएको भन्ने थाहा पाइसकेपछि एक प्रकार मलाई अब खुसी लागेको छ। किनभने पहिला त्यस्तो लेखमा बसिराखेको मान्छे पछिल्लो समयमा आएर चाहिँ उहाँ भोजपुरमा आएर बस्नुभयो, छरछिमेक घरहरू बनाउनु भयो, हरेक कुरा व्यवस्थापन गर्नुभयो र त्यहाँ समाजहरूसँग बुवा आमा सबै इष्टमित्रहरूसँग नजिक बन्नुभयो। अनि त्यसपछि के भयो भने अहिले चाहिँ त्यस्तो सुन्दर घर, राम्रो घर होइन, त्यहाँ चाहिँ त्यस्तो व्यवस्थित भएर पनि अब नगद त चाहियो नि त, घर राम्रो भएर मात्रै भएन, रोजगार पनि चाहियो होइन। उहाँ एक अविवाहित मान्छे, पैसा पनि त चाहिरहन्छ नि त, त्यसले गर्दा पैसा पनि कमाउनु पर्ने हुन्छ। दर्शकवृन्दहरू, अनि उहाँ चाहिँ तपाईँहरूलाई पनि थाहा छैन होला, उहाँ चाहिँ भोजपुरको छाप्ले गाउँ चाहिँ छोडिसक्नु भएर रहेछ है, व्यावसायिक हिसाबमा काठमाडौँ छिरिसक्नु भएको रहेछ। र मैले भिडियोमा देखेँ उहाँको चाहिँ काठमाडौँ छिरिसक्नु भएको कुरा र उहाँको अवस्था के छ त्यो बुझ्नको निम्ति चाहिँ मलाई विशेष चाहिँ फोन गर्नु मन लागेको। अनि त्यो फोन चाहिँ अब गरेर उहाँसँग कुराकानी गर्नु मन लागेको छ। उहाँको भिडियोमा हेरेँ, त्यहाँ चाहिँ पसलको नाम पनि मैले त देखिनँ, उहाँको पसलको नाम चाहिँ के हो र मैले त्यो पनि सोध्छु र उहाँलाई व्यावसायिक हिसाबमा बधाई पनि दिनु छ। फोन गरौँ है त, उहाँको फोन लाग्छ कि लाग्दैन, फोन लाग्छ कि लाग्दैन कुरा गरौँ है त। दर्शकवृन्द, अनि तपाईँहरूलाई के छ प्रतिक्रिया? भाईराल प्रकाश तामाङ हेर्ने कथाले झुम भ्यालीबाट भोजपुर षडानन्द नगरपालिका झेउपोखरी नजिकै छाप्ले गाउँमा ल्याउनु भयो र त्यहाँ घर बनाइदिइसक्यो होइन, जग्गा पनि उहाँले 12 रोपानी समथिङ पास गरिदिइसकेको छ। त्यसपछि अहिले व्यावसायिक हिसाबमा काठमाडौँ छिरिसक्नु भएको छ। फोन लाग्यो है त साथीहरू।
हेलो,
नमस्कार
नमस्कार।
फ्याफुल्ला,
हजुर।
फ्याफुल्ला, पसलमै हुनुहुन्छ?
हजुर, ठिकै छ।
पसलमै हुनुहुन्छ?
म पसलमै हो। कहाँबाट बोल्नु भएको तपाईँ?
ओ म सङ्खुवासभाको हो दिप भाइ, सिन नेपाल युट्युब च्यानल।
ए, चिनेँ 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 कि होइन, अहिले चाहिँ कहाँबाट बोल्नु भएको हो भनेको?
अहिले त म सङ्खुवासभा नुम बजारदेखि बोलिरहेको छु। तपाईँ त अनि काठमाडौँमा पसल खोल्नु भएको मैले भिडियोमा देखेँ, अनि त्यहाँदेखि तपाईँको याद आएर कल गरेर फोनमा कुरा गर्नु खोजेको।
हजुर हजुर। ल ल ल, अर्को फोनमा आयो ल, एकैछिन है।
ल ल ल एकछिन ल, बिजी हुनुहुँदो रहेछ ल।
Your call is on hold. Please wait a moment. कृपया केही क्षण पर्खनु।
उहाँ चाहिँ यस्तो बिजी रहेछ होइन, अनि त्यो फोन आइरहेछ, अरूसँग कुरा गर्ने भइरहेछ नि त, त्यसले गर्दाखेरि होल्ड भनिरहेछ। अब अहिले चाहिँ पसल खोलिसकेपछि पुरै चर्चामा हुनुहुन्छ नि त, त्यसले गर्दा पनि सायद उहाँलाई अब कन्ट्याक्ट गरिने सधैँ झ्याउपोखरी बजारमै हुँदै पनि उहाँ चाहिँ बिजी के, जहिले फोन आइराख्ने होइन, साथीहरूको भन्ने, मिडियादेखि भन्ने होइन, हरेक आइराख्ने नि त उहाँको। अनि त्यहाँबाट त्यसरी आइराख्ने। अनि फाइनल्ली आज पनि उहाँको फोन आइरहेछ, मलाई होल्डमा राखिसक्नु भयो क्या। जिन्दगीको यात्रामा पनि कस्तो कस्तो हुँदो रहेछ क्या दर्शकवृन्दहरू, तपाईँहरूलाई के भन्नु होइन। भाईराल प्रकाश तामाङ चाहिँ गोर्खाको चुम भ्यालीमा 35 वर्षसम्म हराएर अहिले पसल खोलिसक्नुभएछ, काटिदिनु भयो। सायद उहाँ अरूसँगै कुरा गर्दै हुनुहुन्छ होला र उहाँलाई व्यावसायिक हिसाबमा बधाई दिनु पनि छ। अनि भाईराल प्रकाश तामाङको बारेमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, कमेन्ट गर्नु होला। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा व्यक्तिमा पनि ब्रान्ड हुनुपर्ने रहेछ क्या। कस्तो ब्रान्ड भने होइन, अब भाईराल प्रकाश तामाङको त्यस्तो के छ त अब नानौलो भन्दाखेरि त्यस्तो केही चाहिँ पृथक के अरू व्यक्तिहरूभन्दा पनि। अब यिनीहरू भाइरल हुने मान्छेहरू बिचको चाहिँ मैले के पनि कम्पेरिजन गर्न चाहन्छु भने यो हुन्छ नि, यो चाहिँ एकदमै फरक खालको विशेषता क्या। भाइरल हुनु, मान्छेले चिन्नु र धन सम्पत्ति टन्नै कमाउनुमा चाहिँ त्यति फरक हुँदो रहेछ क्या। अब मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि मलाई के पनि लाग्छ भने भाइरल व्यक्तिहरूलाई भेटिसकेपछि, भाइरल मान्छेहरूसँग कुरा गरिसकेपछि के लाग्छ भने चाहिँ वास्तवमा चाहिँ मान्छेले चिन्नु पनि एउटा सम्पत्ति हो भन्ने चाहिँ मलाई लाग्छ होइन। सबैभन्दा ठुलो सम्पत्ति चाहिँ त्यो पनि रहेछ कि पैसा हुनु कि चाहिँ मान्छेले चिन्नुपर्ने रहेछ क्या, मलाई त्यस्तो लाग्छ। जस्तै उदाहरणको लागि मानिलिउँ म सङ्खुवासभाको मान्छे, प्युठान जिल्लाको मलाई कोही संसद नेताहरूको पनि नाम थाहा छैन, तर पनि भेलु बाजेको चाहिँ नाम मलाई थाहा छ कि। भेलु बाजेले हुन त त्यस्तो ठुलो काम के गरेको त होइन, तर उहाँको एउटा निजी ब्रान्ड, अघि पनि मैले भनिसकेको छु, भेलु बाजेको एउटा निजी ब्रान्ड, उहाँले हाँसाउनुहुन्छ जोक्कर होइन, फटाजी बेला पनि मनोरञ्जन त दिन्थ्यो नि त। तर प्युठान जिल्लाको को मान्छेले चिनिन्छ त अहिले? त्यस्तो अब मैले प्युठान जिल्लाको यही मान्छे भनेर चिन्ने मान्छे चाहिँ कोही पनि देख्दिनँ। कमेन्ट गर्नु होला तपाईँहरूले कसले चिन्नुहुन्छ, तर प्युठान जिल्लाको चाहिँ म सङ्खुवासभाको, पूर्व सङ्खुवासभाको अनि प्युठानको चाहिँ भेलु बाजे भन्दा चिन्दिनँ है त साथीहरू। अझै पनि ट्राई गरौँ, भाईराल प्रकाश तामाङ कति बिजी हुनुहुँदो रहेछ। अनि त्यस्तो छ दर्शकवृन्दहरू, यस्तै यस्तै लाग्छ मलाई चाहिँ यो अब भाइरल व्यक्तिहरूदेखि चाहिँ त्यहाँबाट उहाँलाई मैले बधाई पनि दिनु छ नि त, त्यसले गर्दाखेरि।
हेलो,
बिजी हुनुहुन्छ? बिजी हुनुहुन्छ?
हजुर नमस्कार,
बिजी हुनुहुन्छ?
भन्नुहोस् त। हजुर,
बिजी हुनुहुन्छ कि
बिजी बिजी नै, भन्नुहोस् त।
पसलमा? लु तपाईँलाई बधाई छ है, पसल खोल्नु भएछ,
हजुर हजुर,
बधाई छ। पसलको नाम चाहिँ के हो?
हजुर, तपाईँको नाम अहिले राखेको छैन।
ए अँ
आज अहिले भनौँ न, आज भर्खर मात्रै त्यो खोलेको।
ए अँ पसलको नाम के? भाईराल प्रकाश तामाङको पसलको नाम राख्नै बाँकी छैन त त्यसो भए।
सामानहरू पनि। हजुर, तपाईँको नाम राख्नै बाँकी छ।
ए ए अनि मैले त देखेँ तपाईँलाई बधाई दिनुको लागि पनि फोन गरेको है मैले, तपाईँ बिजी हुनुहुन्छ कि भनेर सोधेको पनि। अनि
हजुर हजुर,
लु बधाई छ तपाईँको। काठमाडौँको यो कुन ठाउँ हो पसल?
ठाउँ यहाँ कुलेश्वर भन्ने ठाउँमा।
के चोक?
कुलेश्वर,
कुण्डे चौर?
कुलेश्वर कामना विकास ब्याङ्क
ए पिण्डेश्वर, पिण्डेश्वर। ए पिण्डेश्वर मनोकामना विकास ब्याङ्कको छेउमा।
ठाउँमै हो। हजुर,
ए ल ल, तपाईँ बिजी हुनुहुन्छ होला, मैले फोन राखिदिएँ त, पछि कुरा गरौँ।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ, हस् हस्, बधाई छ प्रकाश दाई। ल
ल ल ल।
हुन्छ ल। तपाईँले सुनिसक्नुभयो भाईराल प्रकाश तामाङ चाहिँ अत्यन्तै बिजी हुनुहुँदो रहेछ। आज मात्रै ओपनिङ गरेको उहाँको व्यवसाय होइन। अनि उहाँको चाहिँ काठमाडौँको पिण्डेश्वर चाहिँ मनोकामना ब्याङ्क शाखा नजिकै भन्नुभएको छ है त। मलाई चाहिँ अब लामो कुरा गर्नु पनि कस्टमर बोलिराखेको जस्तो पनि मैले सुनेँ नि त, त्यसले गर्दाखेरि अब उहाँसँग लामो कुरा गर्नु पनि भएन। त्यसैले गर्दाखेरि यो भाईराल प्रकाश तामाङलाई चाहिँ अब हार्दिक बधाई दिन चाहन्छु, किनभने त्यत्रो महिना हामी सँगसँगै बोल्यौँ, गफसफ गऱ्यौँ, हरेक कुरा जोक्सहरू गरियो। अहिले चाहिँ व्यावसायिक हिसाबमा उहाँ काठमाडौँ छिरिसक्नु भएको छ, मलाई पनि थाहा भएन। एक्कासी हङकङमा रहनुहुने मेरो प्रिय मित्र प्रेम मेवाङले चाहिँ मलाई फोन गरेर भाईराल प्रकाश तामाङ त काठमाडौँ छिरिसकेछ भनेर चाहिँ भन्नुभयो। त्यसपछि तुरुन्तै मैले कल गरेँ। अहिले चाहिँ प्रेम मेवाङसँग मैले म्यासेन्जरमा कुरा गरेको, उहाँले चाहिँ यहाँ चाहिँ पठाइदिनु भएको रहेछ, यस्तो पुरै भिडियो पठाइदिनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि यो भिडियो पठाइदिनु भएको रहेछ,
नमस्ते, नमस्ते, नमस्ते।
अनि त्यो म्यासेज
नमस्ते, मेरो नाम सृष्टि श्रेष्ठ। के तपाईँहरू पनि एउटा भरपर्दो कम्पनी।
अनि त्यो पठाइसकेपछि चाहिँ मलाई कल गर्नु मन लाग्यो क्या, किनभने हाम्रो जिल्लादेखि नजिक सधैँ भेट भएर नै तुमलिङटार एयरपोर्टदेखि नजिक भएर चाहिँ कुरा गफसफ गरिराख्ने भइसकेपछि चाहिँ मैले उहाँसँग चाहिँ धेरै निकट भएको थिएँ कि नजिक भएको थिएँ। हाम्रो यो पानीको विषयमा भिडियो बनाउँदाखेरि हामी बिचमा केही कुरा नमिठो पनि भएको थियो होइन। अहिले चाहिँ यस्तो भिडियो पठाइदियो क्या, यो भिडियो चाहिँ हङकङबाट पठाइदियो यो साथी प्रेमले। अनि आशिका तामाङले हालेको रहेछ नि त, यो चाहिँ प्रकाश दाईको जुत्ता पसलमा चाहिँ जुत्ता किन्दै भनेर हालेको रहेछ। यस्तो भिडियो चाहिँ आइसकेपछि चाहिँ मैले चाहिँ उहाँलाई कल गरिसकेको छु र उहाँलाई व्यावसायिक हिसाबमा चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु। दर्शकवृन्दहरू, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, भाईराल प्रकाश तामाङले चाहिँ काठमाडौँमा चाहिँ भव्य जुत्ता पसल चाहिँ खोलिसक्नु भएको रहेछ, जसमा चाहिँ लेडिज चाहिँ कपडा, लेडिज कपडा त नि लेडिज कपडाको ब्यागहरू पनि उहाँले डिस्प्ले गर्नुभएको छ। एकदमै राम्रो पसल खोल्नु भएको रहेछ है भाईराल प्रकाश तामाङले चाहिँ होइन, तपाईँले देखिसक्नुभयो। पछिल्लो समय म काठमाडौँ जाँदाखेरि चाहिँ उहाँको भिडियो पनि यहाँहरूलाई अपडेट गराउनेछु र उहाँको व्यावसायिक अवस्था के छ त्यो पनि बिचमा कल कन्ट्याक्ट गरेर तपाईँहरूलाई पनि जानकारी गराउनेछु। अनि मलाई इन्फर्मेसन दिने हाम्रो हङकङवासी हाम्रो प्रेम मेवाङलाई पनि म धन्यवाद दिन्छु, किनभने यो थाहै थिएन कि मलाई त एकदमै मेरो पनि निकट भिडियो आइराख्ने भएको म पनि निकट भनेको त साथी पनि निकट रहेछ कि एक्कासी थाहा पाइलियो। भन्दै सबै युट्युब फ्यामिलीहरूलाई भाईराल प्रकाश तामाङलाई बधाई दिनु होला। पसल खोल्नु भएको छ, कुनै लेखको चुम भ्यालीमा चाहिँ चौरी चराएर बस्ने मान्छे अहिले घरमा आएर जग्गा पास गरेर घर बनायो पनि व्यावसायिक हिसाबमा अहिले काठमाडौँ भित्रिसक्नु भएको रहेछ। दर्शकवृन्दहरू, तपाईँहरूलाई भाईराल प्रकाश तामाङले चाहिँ व्यवसाय के गर्दाखेरि चाहिँ सक्सेस हुन्छ त? अहिले जुत्ता पसल खोल्नुभएको थियो, खोल्नुभएको रहेछ, त्यसमा पनि सक्सेस होस् भन्ने शुभकामना दिउँ। तर तपाईँहरूको मनमा चाहिँ के लाग्छ, भाईराल प्रकाश तामाङले के गर्दा चाहिँ एकदमै उत्तम हुन्छ होला? कमेन्ट गर्नु होला त। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई, नमस्कार।